Hi, I'm Lalan Thakur from Birgunj, motivational speaker, life coach and business consultant. आजको यस भिडियोमा म तपाईँहरूलाई टिओ टूको युजको बारेमा म सिकाउने प्रयास गरिरहेको छु, बताउने प्रयास गरिरहेको छु, जुन करेन्ट इङ्ग्लिस ट्रान्सलेसन स्टेप बाई स्टेपको सहयोगले म बताउने प्रयास गरिरहेको छु, जुन किताब मेरो हातमा रहेको छ। यो भिडियोमा तपाईँहरू हेर्न सक्नुहुनेछ। Current English translation step by स्टेपको माध्यमले सहयोगले म तपाईँलाई बुझाउने प्रयास गरिरहेको छु। आउनुहोस्, यसको युजको बारेमा हामी हेरौँ। ढोकासम्म जाऊ, go to the door. ढोकासम्म नजाऊ, don't go to the door. झ्यालसम्म आऊ, come to the window. झ्यालसम्म नआऊ, don't come to the window. यहाँ टुको अर्थ हुन्छ सम्म, घरसम्म, बजारसम्म। भित्तासम्म जाऊ, go to the wall. भित्तासम्म नजाऊ, don't go to the wall. ब्ल्याकबोर्डसम्म जाऊ, go to the blackboard. ब्ल्याकबोर्डसम्म नजाऊ, don't go to the blackboard. शिक्षकसम्म जाऊ, go to the teacher. शिक्षकसम्म नजाऊ, don't go to the teacher. पसलसम्म जाऊ, go to the shop. पसलसम्म नजाऊ, don't go to the shop. बगैँचासम्म जाऊ, go to the garden. बगैँचासम्म नजाऊ, don't go to the garden. दराजसम्म जाऊ, go to the cupboard. दराजसम्म नजाऊ, don't go to the cupboard. सडकसम्म जाऊ, go to the road. सडकसम्म नजाऊ, don't go to the road. पसलसम्म आऊ, come to the shop. पसलसम्म नआऊ, don't come to the shop. रुखसम्म आऊ, come to the tree. रुखसम्म नआऊ, don't come to the tree. भित्तासम्म आऊ, come to the wall. भित्तासम्म नआऊ, don't come to the wall. पोखरीसम्म आऊ, come to the pond. पोखरीसम्म नआऊ, don't come to the pond. अफिससम्म जाऊ, go to the office. अफिससम्म नजाऊ, don't go to the office. ढोकासम्म जाऊ, go to the door. ढोकासम्म नजाऊ, don't go to the door. झ्यालसम्म जाऊ, go to the window. झ्यालसम्म नजाऊ, don't go to the window. तिम्रो नाक छौ, touch your nose. तिम्रो नाक छौ नछौ, don't touch your nose. तिम्रो आँखा छौ, touch your eyes. तिम्रो आँखा नछौ, don't touch your eyes. तिम्रो खुट्टा छौ, touch your leg. तिम्रो खुट्टा नछौ, don't touch your leg. तिम्रो ओठ छौ, touch your lip. तिम्रो ओठ नछौ, don't touch your lip. तिम्रो कान छौ, touch your ear. तिम्रो कान नछौ, don't touch your ear. किताब उठाऊ, pick up the book. किताब नउठाऊ, don't pick up the book. Pen उठाऊ, pick up the pen. Pen नउठाऊ, don't pick up the pen. सिसा कलम उठाऊ, pick up the pencil. सिसा कलम नउठाऊ, don't pick up the pencil. Full उठाऊ, pick up the flower. Full नउठाऊ, don't pick up the flower. Rubber उठाऊ, pick up the rubber. Rubber नउठाऊ, don't pick up the rubber. यसरी तपाईँ चाहिँ टुको प्रयोग गरेर धेरै वाक्य हामी बनाउन सक्छौँ, बनाएर हामी बोल्न प्रयास गर्छौँ। एउटै वाक्यलाई कमसेकम दुई या कमसेकम तिनचोटि बोल्ने प्रयास गरौँ। यसको इन्ट्रोगेटिभ पनि हामी बनाउन सक्छौँ, होइन? यसलाई बनाएर हामी पनि अङ्ग्रेजी बोल्न सक्छौँ, सिक्न सक्छौँ, लेख्न सक्छौँ। Practice makes man perfect भने जस्तै जति हामी प्र्याक्टिस गर्छौँ, त्यति नै हाम्रो ज्ञान हुन्छ, होइन? अङ्ग्रेजी बोल्नमा निखारता आउँछ, हामीलाई फ्लुएन्सी आउँछ। We can speak English in a fluently like our mother tongue. यो भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि भिडियो मन परेको छ भने लाइक गर्नुहोला, सब्सक्राइब गर्ने, सेयर गर्नुहोला र बेल आइकन दबाउन नबिर्सिनुहोला। यदि बेल आइकन प्रेस गर्न बिर्सिनु भयो भने मेरो कुनै पनि नयाँ भिडियो अपलोड हुन्छ, त्यो तपाईँलाई जानकारी हुँदैन। यसकारण, होइन, सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस्। र यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। Thank you very much for watching this video. Have a nice day, have a good day, have a happy day. Bye.